हो कि होइन? हो, पक्का हो।
मेयर साहबले त एक सुको पनि दिनुभएको छैन, एक सुको पनि खानु नपाएपछि तपाईँहरू त एकदम सच्चा नेपालकै पहिलो के अरे तपाईँहरू व्यक्ति हुनुभएको छ यतिखेर, होइन त? र तपाईँ चाहिँ म के भन्न चाहन्छु भने पटक पटक तपाईँहरूले चाहिँ तपाईँ चाहिँ कमिसन र भ्रष्टाचार गर्नु नपाउँदाखेरि चाहिँ तपाईँ चाहिँ हामी सिधा सादा श्रमदातालाई जहिले पनि आरोप नलाउनुहोस्, त्यसरी जहिले पनि आरोप नलाउनुहोस्। अस्ति पनि तपाईँहरूले जुन नगरपालिकादेखि अगाडिपट्टि तपाईँ चाहिँ श्रमदाताको अपमान गर्नुभएको छ, बिचको तपाईँ चाहिँ पानी ल्याउँदै गर्दा पनि तपाईँले अपमान गर्नुभएको छ, होइन? पटक पटक तपाईँहरूको अपमान हामी सहनु सक्दैनौँ, होइन? धरानमा हामी 10 चोटि भेटिन्छ, हामी तपाईँहरूसँग साथी हो, तपाईँहरूसँग हामी एउटा छिमेकी हो, तपाईँहरूसँग हामी धरान, तपाईँ र हामी धरानवासी हो। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँलाई चित्त बुझ्दैन नबोली बस्नुहोस्, तर हामीलाई आक्रोश नबनाउनुहोस्। भोलि गएर तपाईँ चाहिँ केही घटना घट्नु सक्ला, म भन्नु सक्दिनँ, मेरोबाट चाहिँ घट्नु सक्ला। तपाईँहरूले अति भइसकेपछि तपाईँ चाहिँ सहनु नसकेपछि मान्छे डिप्रेसनमा गएर जे पनि गर्नु सकिन्छ। म जस्तो व्यक्ति तपाईँ चाहिँ हिजोको दिनमा श्रमदान गर्दा गर्दै जोडी हुँदा हुँदै म एक्लो भएको छु। मेरो बिचमा तपाईँ चाहिँ त्यही कारणले गर्दाखेरि मेरो आपा पनि बिचमा त्यस्तै हुनुभयो, होइन? र पनि म तपाईँ चाहिँ एउटा देशको लागि कसरी चाहिँ म यहाँ कस्तो मुटु बनाएर चाहिँ कति दह्रो मुटु बनाएर चाहिँ यहाँ आएको छु होला। तपाईँहरू जस्तो तपाईँ चाहिँ भ्रष्टाचार गरेर र हरामको पैसा के अरे खानुको लागि त म त आएको होइन नि त, होइन? र म पनि होइन, र हाम्रो साथीहरू र तपाईँहरूले पटक पटक तपाईँ चाहिँ हामीलाई आरोप लगाइराख्नुपर्छ। त्यहाँ पनि तपाईँ श्रमदाताको अपमान गर्नुभयो, माथि बिचको तपाईँ चाहिँ जुन मोहनमा तपाईँ चाहिँ श्रमदाता, हामी सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ हातै लाउनुभयो, 9जनालाई तपाईँ चाहिँ 19 दिन के अरे कसरीमा हाल्नुभयो। भनेपछि तपाईँहरूको अतिचार चाहिँ तपाईँ चाहिँ सहनु सकिँदैन होला। तपाईँहरूको मात्रै रात, तपाईँहरूको मात्रै के अरे यो देश होइन होला, होइन? राज्य सत्ता तपाईँहरूको पावर छ, तर तपाईँहरूको धर्म त होला नि त। हिजोको दिनमा तपाईँ चाहिँ नेपाली भनेको को हो त भन्दा बहादुरी नेपाली, सबैभन्दा के अरे निष्ठा, तपाईँ चाहिँ एकदमै इमान्दारी भनेको तपाईँ चाहिँ नेपाली भनेर चिनिन्थ्यो भनेदेखि आज आएर तपाईँको दाजुभाइलाई नै तपाईँहरूले एउटा पार्टीको नाताले अथवा तपाईँ चाहिँ हामीले राम्रो काम गरेकोले गर्दाखेरि तपाईँहरूले पटक पटक हामीलाई अपमान गरिराख्नु भएको छ। तर हामीले श्रमदान गर्दै गर्दा यत्रो धेरै श्रमदाता अहिले यत्रो घाममा काम गरिरहेको छौँ, के यो हाम्रो लागि मात्रै हो? तपाईँहरूलाई पनि त त्यहाँ विराटनगर, म त अरू ठाउँको नाम लिँदैन, विराटनगरमा जाने बित्तिकै पनि तपाईँ चाहिँ धरानको तपाईँहरू आहा हर्क साम्पाङको के अरे नगरपालिका हो है, तपाईँहरू त यस्तो श्रमदान गर्नुहुन्छ, विश्वमा वर्ल्ड रेकर्ड राख्नुभयो भन्दै गर्दा तपाईँहरूको पनि छाती यत्रो चौडा हुन्छ नि, नाक त यति लामो हुन्छ नि, होइन? तपाईँहरूको पनि त इमान इज्जत राख्दैछौँ नि त हामीले त, होइन? भनेपछि तपाईँहरूले चाहिँ पटक पटक हरामको पैसा खानु नपाउँदाखेरि तपाईँको हामीलाई पटक पटक आरोप लाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि मलाई बोल्नु बाध्य भएर चाहिँ म आज यो सबै कुरो मैले बोलिरहेको छु, होइन? हजुरहरूलाई कस्तो लाग्छ, होइन?
अन्तिममा ज्ञानी सर अन्तिममा अब आज सम्भवतः यो ड्रेन निर्माणको अन्तिम चरणमा छ र आज सम्पन्न हुनेछ। यो खुसियाली अर्कोतिर छ, दुःख अर्कोतिर तपाईँले जुन व्यक्त गरिसक्नु भएको छ। अहिलेसम्म तलदेखि जुन नारायणपरदेखि स्वस्तिका चोकसम्म यो निर्माण गर्दै आउने क्रममा भएका केही अनुभवहरू पनि केही त तपाईँले सेयर गरिसक्नु भएको छ। सबैजना 4-5 जना जस्तो रहेछ यहाँको अनुभव।
अनुभव त तपाईँको यहाँको अनुभव त तपाईँ चाहिँ अब जहिले पनि मैले भनिरहेको छु त, तपाईँ चाहिँ पटक पटक मैले भनिरहेको छु, तपाईँको वर्ल्डमै तपाईँ चाहिँ विकास हुन्छ, धरानमा पनि विकास नभएको होइन, नेपालमा पनि विकास नभएको होइन, ठेकदारबाट विकास भएको होइन, त्यसलाई पनि विकास भनिन्छ।
हजुर, हजुर हजुर
तर यो विकास भनेको चाहिँ तपाईँको क्रान्तिको विकास हो।
हजुर
किनकि अब जस्तो कि हामी अहिले 5जना मात्रै यहाँ उदाहरण दिनु मिल्दैन, यो हजारौँ श्रमदाताहरू तपाईँ चाहिँ यो ठाउँमा हिँड्दै गर्दाखेरि यहाँ अलिकति भत्किनु खोज्यो भने जसले पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले सेक्युर गरेर गइन्छ कि त्यति चाहिँ तपाईँ चाहिँ माया हुन्छ कि तपाईँ चाहिँ हामीले श्रमदानबाट गरिसकेपछि, होइन?
हजुर हजुर।
र तलदेखि यहाँसम्म आउँदै गर्दाखेरि तपाईँ चाहिँ हामीले अब कति दुःख झेल्यौँ, होइन?
सुरुवाती चरणमा विवाद भएको थियो।
यो बिचमा तपाईँ चाहिँ त्यो विवादहरूमा पनि मैले के भने भनेदेखि तपाईँ चाहिँ ल ठिक छ, यो बिचमै तपाईँ चाहिँ होल्ड गर्नुहुन्छ भनेदेखि तपाईँहरूले श्रमदान गरेर जानुहोस् नि त, होइन?
हजुर,
हामी घरमै बस्छौँ, तर यो नारायण पथ चाहिँ तपाईँले रोकिनु हुँदैन। त्यहाँको उपभोक्तालाई कति शास्ति भोग्नु परेछ, होइन? त्यो चाबी तपाईँले राख्नुहोस् अथवा तपाईँहरूले नै अब त्यहाँदेखि श्रमदान सुरु गर्नुहोस्। तपाईँहरूको जुन खतरा एकदमै एटेक गर्ने तपाईँ चाहिँ टोलीहरूले चाहिँ तपाईँहरूको टोलीले चाहिँ गर्नुहोस्, हामी घरमै बस्छौँ। के को टाउको दुखाइ, यत्रो घाममा तपाईँ चाहिँ यस्तो कालो भइन्छ, तपाईँ चाहिँ बरफमा डढे जस्तो भएर काम गर्नु कोही जरुरी छ? यत्रो तपाईँ चाहिँ यसरी टाली टाली आउनु यो तपाईँ चाहिँ कोही जरुरी छ? यो तपाईँ चाहिँ मेरो सिमेन्टले पुरै खाएको छ, पोल्छ, यति धेरै पोल्छ सिमेन्ट पसेपछि, होइन?
यो पसिना आएर पुरै भेजेपछि यति के अरे दुःख गर्नु हामीलाई के जरुरत छ?
यो बडो
तर देशको लागि यो मलाई त्यो यो आवश्यक थिएन नि त, हामी कसैलाई पनि आवश्यक थिएन। हामी घरमै बस्दा पनि अघि पनि भन्यो पेन्सन तपाईँ चाहिँ आइहाल्छ, कमसेकम हाम्रो दुई चारजना परिवारलाई तपाईँ चाहिँ नचुन्ने खाना छ होइन, बिहान बेलुका तपाईँ चाहिँ सिटो पिटो खाने तपाईँ चाहिँ आवश्यक छैन, घरमै बस्दा पनि हुन्छ नि त। तपाईँहरूले विकास गर्नुभयो भने, तपाईँहरूले विकास नगरेको कारणले गर्दा चाहिँ हामी यो ठाउँमा बाध्यता भएर चाहिँ यसरी चाहिँ हामी काम गर्नु के अरे श्रमदान गर्नु बाध्य भएको नि त। हर्क साम्पाङ जन्मिनु भएको पनि त्यसै कारणले हो नि त होइन। र तपाईँ चाहिँ अब हेर्नुहोस् यो उदाहरण नारा तपाईँले 1 करोड 40 लाख, करोड 40 लाखको तपाईँ चाहिँ इस्टिमेट हो, त्यसमा तपाईँको धेरै मान्छेको सेटिङ थियो रहेछ होइन। तर आज तपाईँ चाहिँ 27 लाखमा हुँदैछ भनेदेखि तपाईँ चाहिँ 1 करोड त तपाईँ चाहिँ बाटफाट हुँदो रहेछ, विकास हुन्थ्यो रहेछ त। 1 करोड 40 लाख नै तपाईँ चाहिँ विकास हुने भनेदेखि आजको दिनमा धरानमा तपाईँ चाहिँ हामीले नयाँ प्रविधि अनुसारको केही अरू काम गर्दै गरेको भन्छ होला, त्यसरी विकास गर्यो। आज त्यही विकास नभएको कारणले चाहिँ त्यही भ्रष्टाचार भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ हामी के अरे बाध्य भएर चाहिँ तपाईँ चाहिँ आज भुसै र भुसै हिजोको दिनमा तपाईँ चाहिँ विदेशमा कति दुःख गऱ्यौँ, ज्यान बलिदान दिएर आयौँ होइन। तर आज त्यो ठाउँमा ज्यान बलिदान दिएर आएर पनि हामीलाई यहाँ किनभने शान्त छैन, किन तपाईँहरू जस्तो भ्रष्टाचार दलालले गर्दाखेरि माथि तपाईँको श्रम शक्ति पार्क के अरे जुन पुल संरक्षणको लागि मैले जुन काम गरेँ नि त्यसमा पनि तपाईँ चाहिँ बजेट केन्द्रको बजेट के अरे प्रदेशको बजेटले काम गर्ने, त्यहाँदेखि श्रमदान भन्ने भन्ने खालको शब्दहरू धेरै आए। तर त्यहाँ गएर हेर्नु तपाईँको चाहिँ त्यो प्रदेशको बजेट रहेछ कि नगरपालिकाले दिनुभएको बजेट रहेछ होइन। र हामीले श्रमदान गरेर कसरी गऱ्यौँ भन्ने कुरा त तपाईँलाई थाहा छ। त्यो हिजोको दिनमा त्यो मिसकिटी हामीले त्यो एउटा खाल्टामा 19 ट्र्याक्टरको मिसकिटी लगायौँ होइन, त्यो एउटा खाल्टामा मात्रै 19 ट्र्याक्टर के अरे मिसकिटी लाउँदै र त्यो मिसकिटी तपाईँ चाहिँ हिजोको दिनमा तल 17 नम्बरको के अरे पारिपट्टि त्यो खैरेनी र वारिपट्टि फोकलेनमा तपाईँ चाहिँ सगरमाथा थुप्रेको थियो, त्यो इन्डिया के अरे सप्लाई भयो, दोहन भयो नि त हिजो त जनताको लागि हुन्थ्यो त। तर त्यही मिसकिटी चाहिँ तपाईँ चाहिँ त्यहाँ हामीले सदुपयोग गऱ्यौँ, तपाईँ त्यसरी गरिरहेको छौँ। त्यो ट्र्याक्टर कहाँदेखि आयो अथवा त्यो के अरे टिप्पर कहाँदेखि आयो भन्दाखेरि हाम्रो श्रम महागुरुले जोडेको गरेको कामलाई गरेको भन्नुपर्छ। हर्क साम्पाङज्यू जो हुनुहुन्छ हाम्रो श्रम महागुरु, उहाँ हाम्रो कोही पनि नातेदार होइन, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो काम गरेको उहाँको नतिजा तपाईँको जनताले तपाईँ चाहिँ उहाँलाई सेक्युर गरेर चाहिँ तपाईँ चाहिँ उहाँलाई साथ दिइरहेको छु। उहाँलाई साथ दिएको हाम्रो लागि हो। आज मैले काम यो जुन नारायणपथमा काम गरेको छु नि, हामीले गरेको छौँ नि, कमसेकम हाम्रो 10 पुस्ताले तपाईँ चाहिँ हाम्रो इतिहास पढ्नेछ। तपाईँहरूको भोलि यो नारायणपथ तपाईँ चाहिँ भाइरल एउटा श्रमदान रोड हुन्छ, त्यतिखेर तपाईँहरू यहाँ हिँड्दै गर्दाखेरि तपाईँहरू चाहिँ कालो मोसो धसे जस्तो के अरे हामीले चाहिँ विरोध गरेको भनेर हिँड्नुहुन्छ भनेदेखि हामी चाहिँ ट्युब जस्तो तपाईँ चाहिँ ट्युबलाइट जस्तो बलेर चाहिँ हामीले चाहिँ श्रमदान गरेको भनेर छाती पलाइरहन्छ। त्यतिखेर तपाईँहरूलाई लाज लाग्दैन? अलिकति केही न केही त लाज लाग्नुपर्ने हो नि त। तपाईँ चाहिँ धरानमा बसिसकेपछि त धरानकै साथीहरूलाई तपाईँ चाहिँ पार्टी तपाईँको आफ्नो ठाउँमा छ होइन, जाति आफ्नो ठाउँमा छ, तल राखेर तपाईँ चाहिँ विकासको लागि त अगाडि बढ्ने हो नि त। तपाईँको पनि त दर्शन सन्तान होला, दर्शन सन्तान भोलि तपाईँ चाहिँ चासभोग गर्ने त यही धरानमा होला होइन, तपाईँ अफ्रिका त जानुहुन्न होला होइन, केनिया त जानुहुन्न होला, यहीँ बस्नुहुन्छ होला होइन। यहीँ बस्दै गर्दाखेरि तपाईँको आउने 10 पुस्ताले तपाईँ चाहिँ चासभोग गर्ने ठाउँमा तपाईँ हामीले विकास गर्दाखेरि जहिले जहिले तपाईँ चाहिँ हाम्रो श्रमदाताको अपमान गर्ने, श्रमदातालाई तपाईँ चाहिँ कतिलाई तपाईँ चाहिँ भनौँ न मनोबल घटाइदिने, मन सानो बनाइदिने, कति त आउनु पनि भएको छैन बिचरा डरले पनि, कति त अब सोझो साथ छ नि होइन। र तपाईँ चाहिँ म भन्न चाहन्छु, हिजो पनि मैले भनेको, आज पनि भन्छु म, हाम्रो जो धरान उपमहानगरपालिकाको हाम्रो जो उपमेयर हुनुहुन्छ उहाँलाई तपाईँ चाहिँ त्यो रिप लेख्ने सेक्ने काम हाम्रो श्रमदाताले कोही पनि जान्दैन, त्यो एडिट गर्नु पनि जान्दैन। सायद चलाक व्यक्तिहरू उहाँकै टिमले नै के अरे हामीलाई नराम्रो बनाउनु लेख्नु सक्छ, किनभने हामीले गरेको छ भनेदेखि, हाम्रो श्रमदाताले गरेको छ भनेदेखि प्रुफको साथमा हामीलाई पनि कारवाही हुन्छ, पक्रिनु हामी पनि त्यस्तो गर्नु हुँदैन भनेर उहाँलाई भन्छु। तर अलिकति चलाक मान्छे जो हुन्छ तपाईँहरूकै व्यक्तिले बनाएको हो कि होइन, के प्रुफ छ र होइन, र हामीलाई लाउँछ श्रमदाताले गरेको भने। र त्यस्तो खालको तपाईँ चाहिँ नगरेको कामलाई जहिले तहिले तपाईँ चाहिँ आरोप नलाउनु होला होइन, म भन्न चाहन्छु। र तपाईँहरूलाई पनि जेसिबी टिप्पर ट्याङ्की चाहिन्छ भनेदेखि भन्नु होला, तपाईँहरूको पार्टी जाति त आफ्नो ठाउँमा राख्नुहोस्, तर धरान हो यो धरान विकासको लागि तपाईँ चाहिँ कहिले पनि हाम्रो श्रम महागुरुले तपाईँ चाहिँ जाति र पार्टी तपाईँ चाहिँ छुट्याउनु भएको छैन। मैले पटक पटक भनेको छु, मेरो घर अगाडि हाम्रो फुलन्देको आमा हाम्रो के अरे राष्ट्रिय हास्य कलाकार उमेश राई चिन्नुहुन्छ सबैले नै होइन, उहाँको घर अगाडि मैले तपाईँ चाहिँ जुन ड्रेन र एजिङ बनाउनु लागि म नगरमा पुग्दाखेरि मैले भेटिनँ तपाईँ चाहिँ मेयर भिजन कोषबाट 1 करोड 85 लाख त उहिले तपाईँ सबैलाई बाँडिसक्नु भएको छ उहाँले।
उमेश राई
हाम्रो मेयर साहबको दिल कस्तो छ होइन, उहाँ तपाईँ चाहिँ कसैलाई हेर्नुहुन्न त्यो खालको पार्टी जाति मेरोमालाई मात्रै दिन्छु भन्ने कहिले पनि। मैले तपाईँले श्रम संस्कृति जुन पार्क छ त्यो कोषबाट मैले त्यो के अरे मैले त्यो जुन मालमिटरको लागि मैले त्यो बजेट पाएँ होइन। भनेपछि तपाईँले श्रम संस्कृति पार्क तपाईँ चाहिँ कसले बनायो त भन्दा हिजो हामीले फ्रीमा तपाईँ चाहिँ श्रमदान गरेर बनाएको होइन र। त्यहाँदेखि तपाईँ चाहिँ 2,84,000 एक दिनमा इन्कम हुँदै गर्दाखेरि जसले तपाईँ चाहिँ हर्केको के अरे अन्धभक्त भन्ने उसको लागि चाहिँ के फाइदा छैन र होइन, उनीहरूको लागि फाइदा छैन र। जस्तो कि अहिले यत्रो घाममा काम गरिराख्नु भएको छ र यो काम चाहिँ तपाईँ चाहिँ जसले हामीलाई हर्केको अन्धभक्त भनेर भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन र यो काम उहाँहरूको लागि पनि होला नि त होइन। जुन हामीले दुईवटा कोकाको पानी ल्यायौँ, ओल्ड ग्रिन बुकमै हामीले के अरे नाम राख्यौँ होइन, त्यो तपाईँ चाहिँ उहाँहरूको लागि होइन र। त्यो कोकाको पानी बिहानै उठ्ने बित्तिकै मुख के अरे यो त हर्केको के अरे अन्धभक्तले ल्याएको अनि हर्केले ल्याएको भनेर पानी त बाहिर फाल्नुहुन्न, त्यही पानी युज गर्नुहुन्छ होला त। अलिकति धर्म नछाड्नु के नेपाली हो हामी, तपाईँ चाहिँ बहादुरी नेपाली भनेर तपाईँ चाहिँ वर्ल्डमा तपाईँको चिनिएको के अरे नेपाली हो हामी होइन। त्यो भएकोले गर्दा तपाईँले हाम्रो नेपालीको नामलाई चाहिँ तपाईँहरू चाहिँ माटोमा माटोभन्दा गुमा चाहिँ नमिसाउनु क्या तपाईँहरूले के। तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि म नेपाली हो भन्नु पनि मलाई चाहिँ सरम लाग्छ क्या बाहिर देशमा के, साँच्ची होला, किन उहाँहरूको कारणले गर्दाखेरि के। हिजोको दिनमा हाम्रो बहादुरी भनेर तपाईँ चाहिँ नेपाली तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ इन्डियन आर्मीमा यहाँ हुनुहुन्छ हाम्रो दुईजना भाइ, इन्डियन आर्मी हामीलाई तपाईँ चाहिँ जसले पनि तपाईँ चाहिँ नाम जे पनि होस् बहादुर भनेर बोलाउने के, अफिसरहरूले के बहादुर भनेर नै चिन्नुहुन्थ्यो के। भनेपछि तपाईँ चाहिँ नेपालीले चाहिँ तपाईँ चाहिँ विश्वमा तपाईँ चाहिँ बहादुरी भनेर इमान्दारी भनेर तपाईँ चाहिँ के अरे चिनाएको चिनारीलाई चाहिँ तपाईँहरूले एउटा भनौँ न यस्तो खालको नालीमा तपाईँ किचडमा मिलाउनु भएको छ कि तपाईँ चाहिँ अल्छी अनि घुसखोर होइन, अनि तपाईँ चाहिँ एकदम छिट्टो कमिसनबाट चाहिँ तपाईँ चाहिँ पैसा कमाउने त्यो तपाईँहरूलाई चाहिँ एउटा आदत भएकोले गर्दाखेरि चाहिँ नेपालीको नाम चाहिँ तपाईँ चाहिँ माटो मिलाइसक्नु भएको छ। त्यसो नगर्नु होला होइन। फेरि पनि म भन्न चाहन्छु तपाईँहरू जति पनि हाम्रो विरोधी हुनुहुन्छ आउनुहोस्, भोलि तपाईँ चाहिँ पाइप पुर्नु जानुपर्छ, तपाईँहरूकोमा पनि पाइप के अरे पानी जान्छ होला, आउनुहोस्, हामी तपाईँको रिसिभ गर्दैनौँ, हातै मालो गरेर तपाईँ चाहिँ धरानलाई अगाडि बढाउनुहुन्छ, आउनुहोस्। तपाईँहरू जो जसलाई तपाईँ चाहिँ रिस होइन हर्केले केही गरेन भनेर सोच्नुहुन्छ तपाईँहरूले भन्नुभएको छ नि, एउटा एकलव्य शब्द लाएर भन्नुभएको छ नि, आउनुहोस् मनदेखि तपाईँ चाहिँ तपाईँहरू खालि हामीले त पाइप तान्ने खालि मात्रै हिँडेर हेर्दै हेर्दै मात्रै आउनुहोस् त। तपाईँहरूलाई म मेरो 2 महिनाको पैसा के अरे फुल चढाइदिन्छु तपाईँहरूको टाउकोमा 1,10,000 1,20,000 हुन्छ, तपाईँहरूलाई म चढाइदिन्छु। मेरो यो प्राइज हो, मैले बोलेको शब्द बोलेपछि बोल्यो, तर हिँडेर चाहिँ तपाईँ चाहिँ मनदेखि त्यो भिरमा कसरी कसरी पाइप तानेको छु त्यहाँदेखि तपाईँ चाहिँ यो विष्णु चोकसम्म धरान 10को विष्णु चोकसम्म तपाईँहरू हिँडेर चाहिँ आएको हुनु पऱ्यो है। उहाँदेखि म तपाईँहरूलाई प्राइजै दिन्छु। त्यो भएकोले गर्दा तपाईँहरू विरोध गर्नुहुन्छ भनेदेखि राम्रोसँग गर्नुहोस् होइन, आउने पिँढीहरूको लागि पनि तपाईँ चाहिँ बदनाम नहुने खालको तपाईँहरू विरोध गर्नुहोस् होइन। नत्र भने तपाईँहरूले हामीले गलत गरेको छ भनेदेखि हामीलाई सुझाव सल्लाह दिनु होला, हामी तपाईँ चाहिँ सचिनु, हामी तपाईँ चाहिँ आफ्नो गल्तीलाई मतलब स्वीकार्नु रेडी, जहिले पनि हामी त्यो खालको एकदम सिधा सादा श्रमदाता हामी।
हस्, धन्यवाद हजुर।
दाजुकोबाट केही
यो अनि के अरे यो कति मान्छे के अरे घरमा बसेर पत्रकारिता गर्छ होइन।
हजुरको नाम
तपाईँको जस्तै तपाईँहरू यहाँ फिल्डमा आएर के अरे पुरा नालीबेली हेरेर तपाईँहरू के अरे सन्देश दिनुहुन्छ होइन। त्यो त तपाईँले इनफ्याक्ट ग्राउन्डमै आउनुभएको छ नि त, यो चाहिँ सच हो। अनि घरमा बसेर त्यो के अरे त्यो अन्दाजमा अनुमान लगाएर उनीहरूले चाहिँ त्यहाँ आज के भयो भने त्यो होइन फाल्टो फाल्टो लेखेर उहाँहरू दिनुहुन्छ र घरमा बसेर के अरे यहाँ के अरे श्रमदान श्रमदाताहरूलाई चाहिँ उहाँहरूले आरोप लगाइराख्नु भएको छ। तर आरोप लगाउने क्रम धेरै रहँदैन, किनकि यो हाम्रो श्रमपिता महागुरु हुनुहुन्छ होइन, उहाँको बाटो जाँदाखेरि कसैलाई धोका हुँदैन, उहाँको बाटोमै गएर देश बनिने हो। यो चाहिँ एकदम 100% त्यो ध्रुव सत्य छ यसमा। र हामी यो श्रम अभियान भनेको नर्मल होइन, यो एकदम सोच्दै गयो भने एकदमै राम्रो छ। यो यसमा धेरै कुराहरू जोडिएको छ यो श्रम अभियानमा चाहिँ। यो ठुलो अभियान हो, यसमा यो लगातार निरन्तर चलिरहने हो। अनि अब यो के अरे विरोधीहरूलाई त हामीले भन्ने कुरो केही छैन, पछि उहाँ पनि एक दिन यही बाटोमा आएर काम गर्नुहुनेछ, किनकि यो श्रम अभियानमा जोडिनु हुनेछ। जति पनि के अरे उहाँहरू घरमा बसेर विरोध गर्नुभएको छ, उहाँहरू एक दिन आउनुहुन्छ, किनकि समय एकदमै बलवान छ। बाटो देश बनिने अर्को विकल्पै छैन, यो अर्को पथबाटै मात्रै बनिने हो। अनि अब यही हो, यो विरोधीहरूलाई हामीले अहिले केही पनि भन्ने होइन, हामी भन्दैनौँ पनि, उहाँहरू गर्ने काम उनीहरूको धर्म त्यही होला। तपाईँहरूले जो यहाँ ग्राउन्डमा आएर पत्रकारिता गर्नुहुन्छ, यो तपाईँहरूको यो हो पत्रकारिताको धर्म भनेको। अनि यसरी गरिदियो भने कति मान्छेले घरमा बसेर पत्रकारिता के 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 भनिरहेको हुन्छ, आरोप लगाइरहेको हुन्छ, उहाँ इन्सानियतबाट अलिकति गिरेर बोल्नु भएको चिजहरू हो त्यो। अहिले कुनै दिन उहाँहरू आफै सच्चाएर आफै सच्चिएर आउनुहुनेछ यहाँ।
यो अभियान भनेको सबभन्दा ठुलो अभियान हो। देश बनिने यही अभियानबाटै बनिन्छ। यही बाटो हर्कपथ श्रम महागुरु हर्क चापाङज्यूकै र बाटोबाट चाहिँ देश बनिने हो। यो कोही समय लाग्दैन, देखिरहेको छ हाम्रो श्रम देखिहाल्नु भएको छ पछाडि यति यो लगातार लगातार भइरहेको छ। यति ठुल्ठुलो कामहरू हामीले एकदमै छिटो तीव्र गतिमा गइरहेको छ। ठिक छ। त्यो मेरो देव खमु किराँती चामलिङ राई, भूतपूर्व सैनिक।
हजुरको नाम चाहिँ?
आज पनि अब हजुरदेखि आएर यहाँ हेर्दा हुन्छ होइन, श्रमबाट हामीले गरेको हो कि तपाईँ चाहिँ बजेटबाट गरेको हो? यदि बजेटबाट गरेको भने चाहिँ ठेकदारले तपाईँ चाहिँ लेबर लाएर गरेकोलाई बजेट भन्छ होला नि त होइन। जस्तो कि अब हामीले पनि भनिरहेको छु, गिटी, बालुवा, सिमेन्ट, रड नगर प्रमुखज्यूले हामीलाई छुट्याइदिनु भएको छ यहाँ। अरू चाहिँ सबै हामी श्रमबाटै गरिरहेको छौँ। मिस्त्रीलाई तपाईँ चाहिँ हामीले चार्ज दिन्छौँ होइन, त्यो जुनै ठाउँमा पनि मैले भनिरहेको छु। र उहाँको हेल्परलाई पनि यहाँ दिएको छ छैन त्यो चाहिँ थाहा छैन। मैले चाहिँ के अरे तपाईँ चाहिँ जुन यहाँ माथि तटबन्धन र मेरो जुन दिल्ली निर्माण पथमा चाहिँ हेल्परलाई पनि मैले दिएको थिएँ होइन, तपाईँ चाहिँ डोर हाजिर भएर। तर तपाईँहरूलाई चित्त बुझ्दैन भनेदेखि आएर यो नाम चाहिँ यसरी राख्नुपर्छ, हामीले गरेको हो भनेर भन्नुहोस् नि त। तपाईँहरू पनि आउनुहोस्, सँगसँगै श्रम गरौँ, अनि त्यहाँदेखि बजेटले गरेको भनेर भइगयो त नि त होइन। तपाईँहरू सबै आउनुपर्छ, तर जो जसले विरोध गर्नुहुन्छ होइन। हस्, नमस्कार।
नमस्कार, धन्यवाद।
हुन्छ हस्, हुन्छ हस्।
नमस्कार हजुरहरू सबैजनालाई।
दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्थ्यो गान चामलिङज्यू हुनुहुन्थ्यो। दर्शकवृन्द, आजको यो 16 दिनको श्रमदान अभियान अर्थात् नारायण पथ निर्माणको चाहिँ 16 दिनको अभियान चाहिँ यसरी आज अन्तिम चरणमा पुगेको छ। धुमधामसँगले हेर्नु है, यहाँ परसम्म छ। ल है, यो नारायण पथको ड्रेन निर्माण कार्य चाहिँ ढलाई निर्माण कार्य चाहिँ अब सम्पन्न भइसकेको छ र आज अन्तिम चरणमा।
तिमी उड्छौ विदेशी ऋण लिएर, तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाका दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन। मिल्यो त पारा? ल
ल है, मेयर साहबले चाहिँ यसरी गीत गाएर इन्टरटेनमेन्ट दिइसक्नुभएको छ, श्रमदाताज्यूहरूलाई ऊर्जा थप्नुभएको छ र यतिन्जेलमा चाहिँ यो मसला पनि निर्माण बनिसकेर आइसकेको छ। यहाँ आज अन्तिम चरणमा पुगिसकेको छ यो नारायणपथको ड्रेन ढलाई निर्माण कार्य र अन्तिम चरणमा पुगिसकेको छ।
ल श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्नेमा घाम पातमा केही नभनिकन नाच्नु।
ल है, सबैजनाले हेर्नुहोला, धरानमा यसरी विकास निर्माण पुगेको छ।
सक्यो?
नारायणपथ ड्रेन ढलाई निर्माण कार्य चाहिँ आज अन्तिम चरणमा पुगिसकेको छ है, हेर्नुहोला।
ल ल सबैजना नाच्नुहोस्। बबीभरि भन्न नमिले।
तिमी नै हो यो देश बचाउने अझै आयो है, मसलाको लाइन छ है, नाच्दै नाच्दै। ल पानीले रोक्दैन, छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। यस
यसरी धमाधम काम भइरहेछ है। मेयर साहबले पनि गाउँदै हुनुहुन्छ, सबैजना यसरी लागि पर्नुभएको छ, श्रमदाताज्यूहरू पनि।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। गाउँदै हुनुहुन्छ सबैले गाउनु है। हाम्रै परिवेश। मेरो जस्तो स्वर सुकिन्जेल गाउनु।
र
यो देश।
यसरी भव्य रूपमा भइरहेछ। मेयर साहबले देखाउनुभयो यहाँनिर।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो आकाश सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
है यसरी भव्य रूपमा भइरहेछ श्रमदान। नारायण पथ ड्रेन ढलाई निर्माण कार्य पनि आजबाट सम्पन्न हुँदैछ र हेर्नुहोला कसरी हरेक विकास निर्माणको काम चाहिँ धरानबाट सुरु गर्नुहोला। मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत श्रमदान अभियान मार्फत चाहिँ यसरी भव्य रूपमा चाहिँ त्यो ड्रेन ढलाई निर्माण कार्य पनि आजबाट सम्पन्न भइसकेको छ र आज समापन हुँदैछ। हजुरहरूलाई देखाउँदै जानेछौँ।